विगत केही समय अगाडि नै म चाहिँ प्रवेश गरिसकेको हुँ। म हिजोको दिनमा जनमुक्ति सेनाको कमाण्डर भएर हिजो जनताको खुसीको निमित्त लड्दै आएको, विभिन्न मोर्चाहरू पनि लडेको थिएँ। तर वास्तवमा जनतालाई आदर्शमा मात्रै बेकुफ बनाउने पार्टी रहेछ माओवादी भन्ने कुरो जुन दिन मैले थाहा पाएँ, त्यसै दिनबाट चाहिँ मैले माओवादी परित्याग गरेर म न्युट्रल बसिरहेको थिएँ। अनि केही समय अगाडि साथीहरूले होइन तपाईँ जतिको मान्छे अगाडि बढ्नुपर्छ भनेर भन्दै गर्दाखेरि हाम्रो आदरणीय दाई हुनुहुन्छ केदार दाई, उहाँ चाहिँ नेकपा एमालेबाट चाहिँ उठ्नुभएको थियो। एकदमै मनपर्ने दाई, एकदम साहसी दाई, अनि उहाँलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने लागेर स्थानीय चुनावदेखि मैले एमालेलाई पनि साथ दिएँ। एमालेलाई साथ दिँदै गर्दाखेरि मैले आफ्नै दाईलाई हराएर एमालेबाट चरीबहादुर तामाङलाई वडाबाट जिताउने काममा चाहिँ मेरो ठुलो भूमिका रहेको थियो। त्यसपछि एमालेमा बस्दै गएँ, बस्दै गएँ। एमाले भित्रमा पनि त्यहाँ त झन् नियतसँग तरिकाले चाहिँ यति ठुलो ठुलो भ्रष्टाचार हुँदो रहेछ, आफ्नै आँखाले देख्यो, प्रमाणस्वरूप तपाईँ हामी सम्पूर्णलाई थाहा छ, बलेफी 8मा हुनुहुने सम्पूर्णलाई थाहा छ। यदि जनताको जनस्तर बढाउने हो, यदि जनताको पक्षमा चाहिँ उसले विकास गर्ने हो भने सेतीदेवी उच्च माविको प्राङ्गणमा त्यो करोडौँको स्विमिङ पुलको आवश्यकता त पक्कै थिएन होला। त्यो पैसा लगेर चाहे पाङ्ग्रेटारमै होस्, चाहे यता माङ्खामा होस्, बलेफी 8मा होस्, 7मा होस्, त्यहाँ सडक बाटोहरू यति बिग्रेको अवस्था थियो। तर त्यो भ्रष्ट अनि त्यो भ्रष्टको जङ्गलमा परेका ती नयनहरूले ती जनताका ती ठुला ठुला समस्याहरूलाई देख्न सकेन। उसलाई त कमिसन चाहिएको रहेछ, जहाँ नजिक हुन्छ, जहाँ सजिलो हुन्छ, जहाँ बढी आफूलाई कमिसन हुन्छ त्यो ठाउँमा बजेट लगानी गर्दो रहेछ। त्यसैले मैले त्यो पनि पार्टी छोडेर न्युट्रल बसिरहेको थिएँ। केही समय अगाडि हाम्रा अभिभावक आदरणीय दाई मोहनबहादुर दाईले हिजो विगतमा कट्टु लाउने बेलादेखि मैले दाईको धेरै कार्यहरू देखेँ, हेरेँ। तर उहाँले गर्नुभएको कार्यहरू मधेसमा आगो लागि हुँदा होस्, आँधी बेहेरी आउँदा होस्, या पहाडमा बाढी पहिरो जाँदा होस्, जनताको घर घरमा कोरोना भाइरस जस्तो यति ठुलो विकराल रोग आउँदाखेरि पनि पिस्करको बाटो घुम्दै जाँदाखेरि मैले उसमा हेरेको थिएँ, युट्युबमा हेरेको थिएँ। जङ्गली आदर्श छाड्ने नेताहरूले चाहिँ पछि पछि लगाएर पुलिस प्रशासनहरू लगाइरहेको देखेको थिएँ। तर दाइले दिनरात नभनिकन चाहिँ त्यो जनताको घाउमा चाहिँ मलमपट्टि लगाउँदै गर्दा, त्यसै गरी नै आदरणीय सुभाषजी हुनुहुन्छ, कोरोना कालमा जनताको घर घरमा पुगेर एकदम खान नपाउनेहरूलाई चाहिँ चामलदेखि लिएर विभिन्न खालको आवश्यकता चिजहरू चाहिँ उहाँले चाहिँ वितरण गर्दै गर्दाखेरि अनि मैले साँचो पार्टी हिजोको दिनमा गाउँ समाजमा एउटा बिरामी हुँदै गर्दा न डक्टर कहाँ लाँदा हुन्छ कि, न धामी कहाँ लाँदा हुन्छ कि, न माता कहाँ लाँदा हुन्छ कि भनेर चाहिँ त्यो भौतारिँदै हिँडेको जस्तै म हिँडेको थिएँ भने जब हस्पिटलमै लगेपछि त्यो बिरामीको उपचार सम्भव रहेछ भने जस्तै असल हस्पिटल, असल नेतृत्व नेपाली काङ्ग्रेसमा रहेछ भन्ने जुन विश्वासले मैले नेपाली काङ्ग्रेसमा म लगायत हाम्रो पनि 70-80 जना सयौँको सङ्ख्यामा चाहिँ प्रवेश गरेका थियौँ। आज मिसन 84, मिसन 84 भन्नेहरू, what do you mean by mission 84? आज हो भोलि हो हामीले गर्ने, जे देखेको छ त्यो गर्ने, जहाँ जस्तो समस्या छ त्यो गर्ने। जसरी हाम्रो चाहिँ अभिभावक मोहनबहादुर दाई जहाँ जस्तो सुकै समस्यामा पर्दाखेरि आज समस्या भयो, आज घटना भयो, हिजो टिमुरेको घटनामा सबैभन्दा पहिला पुग्ने पनि दाई नै हुनुहुन्थ्यो। त्यहाँ कुनै पनि नेताको उपस्थिति थिएन। आदर्शले यो देश चल्दैन। यो जङ्गलीहरूलाई मैले एउटा स्ट्याटस पनि लेखेको थियो दाईको बारेमा। दाईलाई चाहिँ विभिन्न खालको चाहिँ आरोप प्रत्यारोपहरू आउँदै गर्दाखेरि मैले स्ट्याटसमै पनि लेखेको थिएँ, बाघ बाघ नै हुन्छ, चाहे जङ्गलमा होस् या मैदानमा होस्, ए जङ्गली कुत्ताहरू हो, होस् गरेर याद राख भनेर मैले भनेको पनि थिएँ। तर त्यसमा धेरैसँग वाद विवाद पनि गर्नु पर्यो। जे गर्नुपर्छ गरिन्छ, जे गर्नुपर्छ अघि सरेर गरिन्छ, लड्न परे पनि लडिन्छ। हिजो पनि लडेरै आएको हो। सत्यको लागि लड्ने, सत्यको लागि लड्नुपर्छ भन्ने यो पार्टीमा चाहिँ यो पार्टीले दिएको हरेक जिम्मेवारीहरूलाई चाहिँ आफ्नो काँधमा लिँदै हरेक जिम्मेवारीहरूलाई चाहिँ पुरा गर्ने बाचा गर्दै सँगसँगै जो जति पनि नयाँ प्रवेशीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदम सफलताको एकदम शुभकामना दिँदै आजको कार्यक्रम पनि एकदम सफलताको शुभकामना दिँदै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय नेपाल।